तपाईँको पनि पैसा स्क्याम भयो अनि त्यसपछि फरेक्स ट्रेडिङ सिक्न खोजिराख्नु भएको छ आफूले, तर सकिसक्नु भएको गरिसक्न सकिसक्नु भएको छैन, किनभने तपाईँले एउटा स्ट्राटेजीबाट, एउटा मेन्टरबाट, युट्युब च्यानलमा यति धेरै भिडियो छन्, गुगलमा यति फ्री इन्फर्मेसन छ, कहाँबाट सिक्ने त? Welcome to Profit in Paradise. आज यो भिडियोमा है म हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। Savitri Malla, all the way from Australia, तिनवटा बच्चाको आमा। अनि आज यो भिडियोमा मेरो इन्ट्रोडक्सन भन्दा पनि यो 2025मा तपाईँले यो फरेक्स ट्रेडिङलाई कसरी मास्टरी गर्ने त, अनि $100लाई हजारदेखि 10,000देखि त्यसलाई 100K कसरी बनाउने। लिटरली यदि तपाईँले सानो अकाउन्ट $100को अकाउन्टलाई 500 या त्यसलाई 1000 या 10,000 बनाउन सक्नुहुन्न भने तपाईँले यो 100K को अकाउन्टलाई 1 मिलियन बनाउन सक्नुहुन्न है। यो चाहिँ प्रुभन स्ट्राटेजी जुन चाहिँ म तपाईँलाई यो सिकाउँदैछु यो भिडियोमा। अनि अर्को कुरा चाहिँ के तपाईँ पनि स्क्याममा पर्नुभएको थियो अनि त्यसपछि तपाईँको सानो अमाउन्ट, जस्तै मलाई तिम्रो $10,000लाई मैले अबको 6 महिनामा त्यसलाई 100K बनाउँछु भनेर कसैले पैसा लिएर गयो, तर बाई the way त्यो मान्छे हराएर गयो। यस्तो पार्ट तपाईँ मात्र एक्लै हुनुहुन्न, म पनि यस्तोमा परेर फसेर पैसा धेरै गुमाएर अनि फरेक्स ट्रेडिङ पनि 2017को इन्डमा कोसिस गर्दै गएँ, पार्ट टाइम गरिरहेको थिएँ बच्चाहरू हुर्काउँदै। त्यतिखेर मैले थुप्रै पैसा आफूले पनि गुमाएको छु, किन त्यो चाहिँ स्क्याम थिएन, तर त्यो पनि स्क्याम लागेको थियो त्यतिखेर। किनभने यो चाहिँ एउटा के रहेछ त स्किल हो, जहाँ तपाईँले एउटा प्रपर सिस्टम, एउटा बिजनेसमा जब प्लानै छैन भने त्यो बिजनेसको कसरी सक्सेसफुल, त्यो बिजनेस कसरी सक्सेस हुन्छ, हो किन भन्नुहोस् त। त्यही भएर यो भिडियोमा completely guys, I'm super excited. 2025को यो प्रोभाब्ली हाम्रो second, third, I don't know which one video अन्तिमसम्म हेरिदिनु होला। अनि यदि कोही केही क्वेसनहरू छ भने प्लिज तपाईँले चाहिँ डिएम चाहिँ गर्न सक्नुहुन्छ। अब क्वेसन के त भन्दाखेरि तपाईँसँग 2025मा ल सपोज $100 छ अरे, $100को अकाउन्ट सुरु गर्नुभएको छ अरे, हामी यसलाई कसरी बढाउने त? म तपाईँलाई चार्टमा लिएर जान्छु, कपल अफ थिङ्स भन्छु, जुन चाहिँ मैले अहिलेसम्म 2017देखि सिकेका कुराहरू सबै यो भिडियोमा मैले तपाईँलाई देखाउन चाहन्छु कि के फलानाले आइसिटी जस्तो एकदम प्रफिटेबल ट्रेडर कोही पनि छैन भन्छ अरे, के तपाईँले ट्राई गर्नुभयो तर तपाईँ सक्सेसफुल हुनुभयो त? क्वेसन मार्क तपाईँको लागि है। अनि अर्को कुरा सपोर्ट र रेसिस्टेन्ट, सपोज ब्रेकआउट ट्रेडरहरू हुन्छ, पुल ब्याक ट्रेडर हुन्छ, भनेको there are so many ways of trading guys, do not just go into one. भन्न खोजेको के हो भने there are so many ways to make money, millions of ways to make money from the market. भर्खरै म तपाईँलाई चार्टमा लिएर गयो भने छक्क पर्नुहुन्छ, my God, like मार्केटको जब तपाईँले मुभ बुझ्न सक्नुहुन्छ नि, त्यसपछि तपाईँको कुनै strategy, like even of course you need a system, you need a risk management plan है त्यसमा, तर मेनली तपाईँलाई चाहिने भनेको के हो त भन्दाखेरि एउटा प्रपर सिस्टम। यो प्रपर सिस्टम के हो त है? प्रपर सिस्टम म तपाईँलाई चार्टमा लिएर जान्छु। यो चार्टमा तपाईँले प्रोभाब्ली मेरो चार्ट देख्नुहुन्छ होला। अघि भर्खरै मैले आज, किनभने आज स्याटरडे मैले भिडियो बनाउँदैछु, तपाईँलाई मैले मेरो ओप्स चार्टमा लिएर गएँ है त। यो मेरो भर्खरैको पख्नु है। Can you see my screen guys? I don't know whether you can see my screen or not. Okay guys, मेरो स्क्रिन तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ बिटकोइनको स्क्रिन हो। मैले बिहान एउटा ट्रेड हालेको थिएँ, तपाईँलाई मैले देखाउँदैछु कि तपाईँले सानो अमाउन्टलाई कसरी ठुलो बनाउने त। यदि सपोज $100बाट सुरु गर्नुभएको छ भने तपाईँले यो $100लाई कस्तो तरिकाले तपाईँले क्यालकुलेट गरेर कति पर्सेन्टेज रिस्क राख्नुहुन्छ, $100लाई प्रोभाब्ली तपाईँको रिस्क टु रिवार्ड रेसियो कति छ त्यसमा भर पर्छ है। रिस्क टु रिवार्ड मेरो MT4मा राखेको छु यसमा ट्रेड है। यो चाहिँ मैले तपाईँलाई यो किन मैले यसमा सेल गरेँ हेर्नुभयो भने प्योरली तिनवटा रिजेक्सन छ। मैले चाहिँ जुन मेरो प्याटर्न मैले म्याक्सिमम् ट्रेड गर्छु, अनि त्यसपछि मैले एक्सपेक्टेसन मार्केटको मैले यहाँ कहाँ राखेको थिएँ भने यहाँनिरसम्म आउँछ होला हेर्नु है, तर अब हामीले कहिलेकाहीँ मार्केट यहाँनिरसम्म आउन सक्ने, तर मार्केटले यहीँबाट रिजेक्सन दियो, त्यसपछि यहाँ एकछिन कन्सोलिडेसन भयो, मार्केट फर्केर माथि जाला। तर नो, तपाईँलाई कन्फिडेन्स के हुनु पर्यो त भने तपाईँले गरेको मार्केटमा एक किसिमको हिँड्ने तरिका जुन मार्केटले जतिखेर पनि guys, like every single time, अब यहाँनिर हाम्रो डबल रिजेक्सन भएको छ, प्रोभाब्ली यहाँनिर अलिकति मार्केटले अप्ठ्यारो गर्यो भने म्यानुअली क्लोज गर्नुपर्छ यो ट्रेड, किनभने हामी यस्तो खालको ट्रेडमा जुन रिजेक्सन भइसकेको ट्रेडमा हामी बस्न चाहन्न। यो चाहिँ एकदमै स्क्याल्पिङ, कम्प्लिटली स्क्याल्पिङ है। अब मैले यो चार्टमा तपाईँलाई यो स्ट्राटेजी सिकाउनु भन्दा पनि मैले तपाईँलाई हल्का माइन्डसेटको कुरा बढी गर्न किन चाहेँ त भन्दाखेरि धेरैजना ट्रेडरहरूले जस्तै literally this has happen to many many people.
अब तपाईँले आफ्नो एनालाइसिसलाई ट्रस्ट त गर्नुभयो, तर ब्लकेज कहाँ छ त? हेर्नु त, रोड ब्लक यहाँनिर, रोड ब्लक यो मार्केटको लागि यहाँनिर रोड ब्लक रहेछ हेर्नु। त्यही भएर यही कुरा यो चाहिँ मैले एकदमै धेरैभन्दा धेरै ब्याक टेस्ट गरेको भएर म तपाईँलाई यो सिकाउँदैछु कि फरेक्स ट्रेडिङमा एकदमै प्रफिटेबल हुनलाई just back in whatever profit you make guys। तपाईँले टेक प्रफिटलाई नै कुर्नुपर्छ भन्ने जरुरी छैन, किन धेरैजना ट्रेडरहरूको मेरो एसएल राख्छु, टेक प्रफिट राख्छु। स्पेसली स्क्याल्परको लागि त टेक प्रफिट कमन। स्क्याल्पर भनेको के हो भने तपाईँ सानो समयमा छिर्नुहुन्छ, तर हो तपाईँको ट्रेड प्रोभाब्ली 1 to 5 to 7 पनि हुनसक्छ दिनमा, किनभने तपाईँले सानो सानो टाइम फ्रेममा तपाईँको एनालाइज गर्नुहुन्छ। बाई the way तपाईँले आफू कस्तो खालको ट्रेडर हो त्यो चाहिँ थाहा पाउनु पर्यो। तपाईँलाई सोध्छु, तपाईँ कस्तो खालको ट्रेडर? कमेन्टमा लेखिदिनु होला, म स्क्याल्पर हो भनेर लेख्नुहुन्छ या म इन्ट्राडे ट्रेडर हो, म स्विङ ट्रेडर हो, म इन्भेस्टर मात्रै हो, मैले ट्रेड गर्दिनँ, मैले बिटकोइनमा मैले पैसा राखेको छु या मैले इथेरियममा, मैले सोलाना, मैले कुनै पनि कोइनहरूमा मैले पैसा राखेर पैसा अटोमेटिकली इभेन्चुअली के हुन्छ, केही समयमा त्यो ग्रोथ चाहिँ भएर जान्छ। सम टाइम लाइक होइन 20-100% जान्छ, वर्ष अनुसार, टाइम अनुसार, त्यसको स्केल अनुसार तपाईँले बिजनेसलाई चाहिँ स्केल गर्न चाहिँ सक्नु पर्यो। यो पनि एउटा बिजनेस हो। Forex trading is a completely business guys। यो एउटा बिजनेस यस्तो जुन एउटा भर्चुअल बिजनेस भन्छु, घरमै बसेर तपाईँले नन स्टप 24/7 गर्न सक्नुहुन्छ या फरेक्स मात्रै गर्नुहुन्छ भने तपाईँले 24/5 डेज गर्न सक्नुहुन्छ। अनि करेन्सिजहरू तपाईँले मेजर करेन्सी लिनुहुन्छ या तपाईँले अब एक्जोटिक लिनुहुन्छ, तपाईँको आफ्नो इच्छाको कुरा त्यो चाहिँ। त्यही भएर तपाईँको लिस्टमा के छ, मैले के भन्छु तपाईँले त यदि तपाईँको बिजनेस प्लानमा यदि प्लानिङ राम्रोसँग भइसकेको छैन भने प्रोभाब्ली पहिला सुरुमा तपाईँलाई प्रफिट पैसा पछि भाग्नुभन्दा नि एउटा सिस्टम क्रिएट गर्नु, जुन चाहिँ तपाईँको बिजनेसको सिस्टम हो। इक्जाम्पल दिन्छु मैले, तपाईँसँग $500,000 छ अनि तपाईँलाई सुजको एउटा व्यापार गर्नु मन छ अरे, अनि तर त्यो सुजको बारेमा कस्तो खालको सुज मार्केटमा तपाईँलाई कस्तो खालको मार्केटमा कस्तो खालको सुजको आवश्यकता छ या को को कम्पिटिटर्सहरू छन्, त्यो कुरा मजाले थाहा नपाइकन तपाईँ जब मार्केटमा छिर्नुहुन्छ नि, जस्तै बिजनेस त्यो बिजनेस चाहिँ डामाडोल हुन्छ, किनभने तपाईँले रिसर्च नै गर्नु भएन। त्यही भएर please, forex trading is exactly the same। यो ट्रेडर बन्नको लागि धेरै समय लाग्न सक्छ कसैको लागि, कसैलाई सिस्टम उहाँले एकदम चाँडै नै सिक्नुहुन्छ, किनभने त्यही सिस्टम जुन चाहिँ एउटा जुत्ता पसलेले जुत्ताको पसल खोल्नुभन्दा पहिला उसले जुत्ताको बारेमा धेरै कुराहरू बुझिसकेको हुन्छ, उसले उसलाई पनि अलरेडी जानकारी या उसको इन्ट्रेस्टको कुरा हो कि होइन। सपोज तपाईँलाई फरेक्स ट्रेडिङ तपाईँको लागि हुँदै होइन भने तपाईँले फोर्सफुली म फरेक्स ट्रेडिङ सिक्छु नै भन्नुभएको छ भने there will be so many struggle, many many years। तर समन लाइक मी, मलाई कसैले फरेक्स ट्रेडिङ गर, मेरो खानदानमा फरेक्स के हो भन्ने कसैलाई थाहा पनि थिएन। म अस्ट्रेलियामा आएपछि मैले पनि स्टुडेन्ट भिजामा स्ट्रगल गरेर अनि थुप्रै कामहरू गरेर बिजनेस पनि गरेर आफ्नो पछि लास्टमा गएर मलाई के रियलाइज भयो भने त ओ my God, काम चाहे तपाईँ आफ्नो गर्नु अर्काको गर्नु, तर यो भर्चुअल काम, किनभने मलाई जब म अन्टरप्रिनरसिपमा लागेँ त्यसपछि थाहा भयो कि my God, there are people who are really making smart money। अनि यो forex trading is nothing less than that, किनभने यसमा त तपाईँले कसैसँग बोल्न पनि परेको छैन। तर प्रब्लम के छ त भन्दाखेरि धेरैजना मान्छेहरू आउँदा बित्तिकै मलाई प्रफिट चाहियो, हेर्नु है मलाई प्रफिट चाहियो। जब तपाईँ प्रफिट, मैले पनि थुप्रै हजारौँ हजार डलर प्रफिट चाहियो भनेरै नजानिकन एउटा सिस्टम, अझ त्यो मात्रै होइन, मैले फ्री यो युट्युब च्यानलको लाइभमा गएर हुन्छ कि अझ टेलिग्राम ग्रुपमा गएर हुन्छ कि अझ भएन भनेर अझ अकाउन्ट म्यानेजरबाट पनि पैसा बढ्छ कि भनेर मैले त्यो पनि कोसिस गरेँ। तर हजारौँ हजार डलर चाहिँ के गरेँ, सबै कुरा ती एउटा चाहिँ आफूले नै मिस्टेक गरियो, न एसएल राखियो, न एसएलको मिनिङ थाहा थियो, न रिस्क टु रिवार्ड रेसियोको केही मिनिङ थाहा थियो गाइज। त्यही भएर जो मिस्टेक मैले जे गरेछु अहिलेसम्म त्यो मिस्टेकलाई नै करेक्सन दिनलाई मात्रै मैले यो भिडियोहरू बनाएको छु, अन्यथा किनभने यदि मैले त्यो कुराहरू त्यतिखेर सिकेको भए अहिले like I don't have to work for anyone guys। अस्ट्रेलियामा काम नगरिकन I survive for 2.5 years all from trading। I don't have to show you how much money I make every single day, but definitely I'm making something to feed my children, feed my family, pay everything in Australia. It's not cheap, by the way, right? So त्यो भन्दै अब $100लाई कसरी तपाईँले यसलाई 100K बनाउन सक्नुहुन्छ, बनाउनु मजाले सक्नुहुन्छ। तर त्यसमा चाहिँ मैले के भन्छु त भने नियम चाहिन्छ।
नियम भनेको त के हो त नि, तपाईँको अपरेसन, बिजनेस अपरेसन, तपाईँ कुन सेसनमा तपाईँ ट्रेड गर्न चाहनुहुन्छ। नम्बर वान, तपाईँले सायद तपाईँको लाइफ स्टाइल एकदमै ह्याक्टिक छ भने तपाईँको लाइफ स्टाइलमा तपाईँले के 2 घन्टा दिन सक्नुहुन्छ, मेबी युएस सेसनमा, मेबी लन्डन सेसनमा, मेबी एसियन सेसनमा। तपाईँको सबै काममा तपाईँ ब्रेक हुँदा या काममा पनि तपाईँले घरिघरि मार्केट एनालाइज गर्न तपाईँको फ्लेक्सिबिलिटी छ, काम गर्दा गर्दै पनि तपाईँले त्यो चाहिँ गर्न सक्नुहुन्छ। हेर्नु, त्यो किन मैले भन्छु त भने म अफिसको काम म कलेजमा पढाउँदाखेरि जतिखेर पनि म फ्री हुँदा अरूजनाहरू गफ गरेर बस्दाखेरि म चाहिँ मेरो काम के हुन्थ्यो त मार्केट एनालाइज गर्ने काम हुन्थ्यो। अफकोर्स, किन the market जति बढी तपाईँले हेर्नुहुन्छ, जति बुझ्नुहुन्छ मार्केटको मुभ, त्यति बढी तपाईँलाई मार्केटले सिकाउँदै जान्छ। अनि सेल्फ मेड मिलिनियर हुनलाई चाहिँ फरेक्स ट्रेडिङले एकदमै हेल्प गर्छ। किनभने I can guarantee that यदि तपाईँले एउटा सिस्टम, दुईवटा सिस्टम म्याक्सिमम्, तपाईँलाई धेरै चाहिँदैन, सिक्नु र यसैलाई इन्हेन्स गर्दै जानु। What it means enhance? Enhance भनेको चाहिँ सपोज तपाईँले एउटा सानो तपाईँको मार्केटमा एउटा कुनै सिस्टम तपाईँले पत्ता लगाउनु भयो, मार्केटको मुभ पत्ता लगाउनु भयो भने त्यही मुभलाई अब तपाईँले रिफाइन गर्दै जाने हो कि ओके, म कहाँनिरबाट छिरेँ भने नेक्स्ट टाइम यसलाई मैले के गर्न सक्छु, अझै बेटर इन्ट्री, स्नाइपर इन्ट्री गराउन सक्छु। धेरैजना ट्रेडरहरू त भ्यानिस, लिटरली मैले भन्छु, 90 डेजभित्रमा उहाँको 90 percentage of account blow गरिसक्नु भएको हुन्छ र अनि उहाँहरू सुक्खा। अनि किनभने उहाँहरूलाई एउटा गाइडेन्स छैन, उहाँहरूलाई मोटिभेसन पनि छैन। यो भिडियो मैले किन बनाएको छु त भने त्यो ट्रेडरको लागि जसले अझै पनि मैले यत्रो लस गरेर पनि म किन अझै यो इन्डस्ट्रीमा छु त है, मैले मेरो बारेमा होइन, मैले लस गरेर म प्रफिटेबल भइसकेपछिको इन्भाइरोमेन्टमा तपाईँलाई भन्दैछु कि जब तपाईँ प्रफिटेबल हुनुहुन्छ, you thank yourself guys, you thank yourself. त्यसको लागि oh my God, it takes a lot of effort, dedication चाहिन्छ, डिभाइन डिभोसन चाहिन्छ, डिभोसन चाहिन्छ। तपाईँलाई मार्केट कहिलेकाहीँ स्लिपलेस नाइट हुनसक्छ अनि कहिलेकाहीँ यस्तो सिल्ली मिस्टेकहरू गर्नुहुन्छ कि तपाईँ अचम्मै पर्नुहुन्छ, why did I do this mistake? त्यही भएर मिस्टेक्सलाई करेक्ट गर्न सिक्नु होला अहिलेदेखि नै। यदि तपाईँ बिगनर ट्रेडर हो भने 100लाई पहिला 500 बनाउन सिक्नु, 500लाई 1000, 1000लाई 1500, त्यसपछि बल्ल तपाईँको बिग अकाउन्ट। अनि आजकल त पैसा पनि चाहिन्न। You know what, you can really trade from funded account, like funded अकाउन्टहरू पनि, फन्डेड कम्पनीजहरू छन्, प्लेटफर्महरू छन्, जुन चाहिँ तपाईँलाई पर्चेस गरेर त्यसमा त्यो नियम चाहिँ पालन गर्नु पर्यो। भन्न खोजेको त्यसको पनि एउटा लसको एउटा लिमिट छ। त्योभन्दा बढी लस गर्नुभयो भने तपाईँ रिस्क म्यानेजर होइन। राम्रो रिस्क, तपाईँ रिस्क म्यानेजर हुनु पर्यो पहिला, रिस्क म्यानेज गर्न सिक्नु पर्यो पहिला, त्यसपछि बल्ल तपाईँको प्रफिट के हुन्छ त हातमा आउँदै जान्छ। यो कुरा धेरैजना ट्रेडरले के गर्नुहुन्छ, बिर्सिनुहुन्छ। के भन्नुहुन्छ, किन भन्दाखेरि उहाँलाई चाहिँ प्रफिट पहिला बनाउन भन्दा पहिला तपाईँलाई त रिस्क, त्यही भएर पहिला तपाईँ छिर्नभन्दा पहिला एसएललाई नेभिगेट गर्नु होला। हेर्नु, एसएल भनेको स्टप लस। अब कतिजना स्टप लस नराखिकन छिर्नु भएको छ, प्रोभाब्ली यो केही समयको लागि तपाईँ प्रफिटेबल हुन सक्नुहुन्छ होला, तर ओभर the time तपाईँ चाहिँ त्यस्तो खालको स्ट्राटेजी युज गर्नुभएको छ जहाँ एसएल नै छैन भने त्यो चाहिँ I would guarantee त्यस्तो खालको ट्रेडर चाहिँ लङ टर्म प्रफिटेबल कहिले नै हुँदैन। मैले धेरै त्यस्तो मिस्टेक्सहरू गरेको भएर, बाई the way, अब तपाईँ सेल गर्ने बेलामा बाई गरिदिनुहुन्छ, बाई गर्ने बेलामा सेल गर्नु। हामी प्रोभाब्ली हामी लाइभमा जाऊँ, लाइभ मार्केटमा गएर म तपाईँलाई मेरो कपल अफ ट्रेडिङ इक्जाम्पलहरू पनि मैले तपाईँलाई दिन्छु, जुन चाहिँ मैले यहाँ भर्खरै एउटा, मैले अहिले ट्रेड केही पनि गरेको छैन। By the way, I have no trade. मैले यहाँबाट क्लोज भइसकेको छ यो, किन मैले यहाँबाट सेल, अझै पनि सेल हुने चान्सेस, because यहाँनिर ब्लकेज देखेको छु। यहाँ ब्लकेज भनेको के हो भने रेसिस्टेन्ट एकछिन यहाँनिर रेसिस्ट गर्दैछ प्रोभाब्ली, त्यसपछि ब्रेक, यसलाई ब्रेक गर्न सक्यो भने प्रोभाब्ली मार्केट अझै it could go. हाम्रो नेक्स्ट बाई जोन छ, by the way, somewhere here. यो हाई लिक्विडिटी जोनमा गएर नै हामी एकचोटि बाई चाहिँ गर्छौँ फेरिबाट। तर म त्योभन्दा पहिला तपाईँलाई हामीले जुन हिजो अस्ति मैले लिएको ट्रेडहरू तपाईँलाई देखाउँदैछु। ओके, म चाहिँ अब 1 आवरको चार्टमा गएँ है त। सपोज तपाईँसँग $100 मात्रै छ अरे, $100को अकाउन्ट सुरु गर्नुभयो, तर तपाईँले के गर्नुभयो, त्यो $100को अकाउन्टमा तपाईँले कति कति पर्सेन्टेज लुज गर्नुभयो। सपोज तपाईँले 5% लुज गर्नुभयो एउटा ट्रेडमा, $100को 5% भनेको एउटा ट्रेडमा $5 हो। तर त्यसमा तपाईँले $100को अकाउन्टमा कस्तो खालको ट्रेड लिनुभएको छ, त्यसमा धेरै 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 के हुन्छ त भन्दाखेरि एकदमै भर पर्ने तपाईँको रिजल्ट, तपाईँको सक्सेस केमा भर पर्छ त भने तपाईँको क्वालिटी अफ ट्रेडमा हेर्नु। अब हामी यो अस्ति फ्राइडे रातिदेखि झरेर मजाले फ्राइडे बिहानदेखि यहाँनिर देख्नुभयो भने मेरो यो कुन हो त, मेरो फेभरेट प्याटर्न हो तपाईँलाई के कतिसम्म भनौँ, this is my beautiful. अब यो यहाँबाट सेल, यो राति एकछिन सेल गरी यो बिहान पखको, यो चाहिँ मैले सेल लिमिट राखेको थिएँ। तपाईँलाई मैले सेल लिमिटको इक्जाम्पल के हो भनेर भन्छु, तर माथि गएन, यो तलै आयो, किनभने हाम्रो सेल यहाँ एक्टिभेट भएर तल सिधै गयो। सेल गर्नुको रिजन मैले तपाईँलाई भन्छु, किन हामी एकदमै स्ट्रङ के थियो, रेसिस्टेन्ट जोनमा थियौँ। हेर्नु है, रेसिस्टेन्ट जोनमा थियौँ, तर जहिले पनि इमेजिन के गर्नु त भन्दाखेरि रेसिस्टेन्ट जोनमा मार्केटले यो जोनलाई जहिले पनि फेक आउट गर्ने चान्सेस चाहिँ हुन्छ। अब रेसिस्टेन्ट भन्नाले यसलाई चाहिँ हामीले सप्लाई जोन पनि भन्न सकिन्छ, it's same thing. एउटा कुरा के याद हरेक ट्रेडरले गर्नुपर्ने हुन्छ त भन्दाखेरि उसले कति पर्सेन्टेज रिस्क लिएको छ र रिवार्ड कति छ। अब यसमा यो ट्रेडमा मैले तपाईँलाई भन्छु 30-30, यसमा धेरै रिस्क टु रिवार्ड छैन गाइस, नथिङ, 2.3 मात्रै छ, तर it hit it. म यो सेल लिमिटमा राखेर छोडेको ट्रेड थियो। तपाईँलाई अलिकति सानो टाइम फ्रेममा लग्यो भने इन्ट्री गरेको मैले तपाईँलाई यो के देखाइदिन्छु, यहाँनिर देखाउनु भने इन्ट्री गरेको जोन यहाँनिर थियो है। ओके, not this one, यहाँनिर। ओके, यो चाहिँ इन्ट्री गरेको थियो यो यहाँबाट राख्नु है, यहाँ। अब यो एनिवेज प्रोभाब्ली अहिले हिट गरेन तर प्रफिटमा आएको थियो। I don't know what happen whatever, तर तपाईँलाई यो यहाँनिर आखिरीमा गएर हाम्रो आखिरीमा एकदमै राम्रो फेभरेट प्याटर्न नै क्रिएट भएछ मार्केटमा। हेर्नुभयो भने यो यति रिपिटेडली हुन्छ नि, मार्केटलाई अन्डरस्ट्यान्ड गर्नु एकचोटि, तपाईँलाई यस्तो राम्रो मुभ दिन्छ मार्केटले। फेरि यहाँनिरबाट मजाले हाई लिक्विडिटी जोन भयो, फेरि फेक आउट, एकछिन फेक आउट, त्यसपछि हामी ब्रेक रिटेस्ट गऱ्यौँ, त्यसपछि कन्टिन्यू रिटेस्ट। अब यो ब्रेक यहाँनिर ब्रेकर रिटेस्ट गरेको यहाँ हो। बाई the way, कतिजनाले ब्रेकआउटको ट्रेड गर्छन्। ब्रेकआउट भनेको के हो? यो ब्रेकआउट भयो, उहाँ कुरेर बस्नुहुन्छ यो कन्टिन्युएसनको लागि। अब कतिजना ट्रेडर कस्तो हुनुहुन्छ त भन्दाखेरि कम्प्लिटली उहाँले ब्रेकआउट मात्रै ट्रेड गर्नुहुन्छ, कम्प्लिटली पुल ब्याक मात्रै ट्रेड गर्नुहुन्छ। यो चाहिँ पुल ब्याक थियो बाई the way. यहाँ हामी गयौँ, यो सिधै पुल ब्याक हो भनेको यो यहाँनिर इन्ड्युस्ड भयो मार्केट, हेर्नुभयो भने यहाँनिर इन्ड्युस भयो, यो जोनलाई मार्केटले स्विप गर्यो। हेर्नु है, यसलाई चाहिँ यो मार्केटलाई यसले स्विप गर्यो। अनि त्यसपछि के गर्यौँ त हामी यहाँनिर त्यसपछि फर्केर गयौँ, यसले पनि मार्केटले के गर्यो, यसले पनि दियो। भन्ने खोजेको मार्केटमा हरेक समय हरेक मुभ तपाईँको लागि ब्याङ्क एउटा एटिएम मसिन बन्न सक्छ यदि तपाईँले सिक्नुभयो मार्केटमा के भइरहेछ भनेर। अब म्याक्सिममको प्रब्लम अनेस्टली मैले यति धेरै मिस्टेकहरू गरेर now I realize it where I was doing a mistake. किन मैले तपाईँलाई अर्को मेरो एउटा जर्नलमा लिएर जान्छु। जर्नलमा यति धेरै मैले जब रिभ्यू गरेँ मेरो जर्नलहरू, त्यसपछि मैले आफैले पत्ता लगाएँ कि अफकोर्स तपाईँले लेख्नु पनि पर्ने हुन्छ यसरी, त्यो मात्रै होइन कि तपाईँले डिजिटल एउटा कुनै स्क्रिनसट गरेर राख्नुभएको छ भने त्यसले त्यही धेरैभन्दा धेरै हेल्प गर्छ है। अब मेरो यो मैले मार्केटमा एउटा मार्केटको तपाईँलाई एउटा स्ट्रक्चरको बारे, मार्केट सपोज यो बाई गरिरहेको मार्केट यस्तो भइरहेको छ भने हेर्नुभयो भने यो त सजिलो छ, तर यस्तो सजिलो तरिकाले बाई गर्दैन गाइस है मार्केटले। यो चाहिँ इन्टरनल स्ट्रक्चरमै गएर नै मार्केटमा धेरै धेरैभन्दा धेरै सेलर्सहरूलाई अब यहाँनिर तपाईँले कहाँनिर बाई कहाँनिर सेल, अब यो मार्केट त स्टिल बुलिसै छ नि त, तर यो स्ट्रक्चर यतिखेर तपाईँले याद गर्नु पऱ्यो कि यहाँनिर हो रिजेक्सन तिनवटा भयो, फर्केर आयो, तर एउटा कुरा के याद गर्नु भने जबसम्म मार्केटले यो लेभललाई ब्रेक गरेको छैन तल, हामी कन्टिन्यू माथिकै लागि हामीले के गर्छौँ त, यहाँनिर पनि यताबाट के गर्यो, यताबाट यतापट्टिको लिक्विडिटी छ, प्रोभाब्ली यहाँनिर एउटा लेभल थियो, ब्रेक गर्यो, फर्केर आयो, फेरि माथि गयो। यहाँनिर मार्केटमा के भने मान्छेहरूले बाई गर्छु। अब हेर्नु यो चाहिँ एकदमै पावरफुल, यो याद यति only this one you need to master this guys, only this one भन्छु मैले त किन भने यतिलाई मास्टरी गर्नुभयो भने तपाईँलाई सायद म किन कहाँनिरबाट बाई गरेर कहाँनिरबाट, जस्तै सपोज तपाईँले यहाँबाट बाई गरिरहेछ, तपाईँले यहाँबाट बाई गर्नुभयो कि यहाँबाट बाई गर्नुभयो कि इभन यहाँबाट बाई गर्दा पनि तपाईँले टिपी कहाँ राख्नु पर्थ्यो। This is so important guys. अझै पनि मार्केटले यतापट्टि बसेकोहरूको नि लिक्विड हेर्नु, यो यतापट्टि बसेको फेरि ड्र गरेर देखाउँछु तपाईँलाई। यहाँनिर बसेका हाम्रा सबैजना सेलर्सहरूको गयो होइन, यो चाहिँ यसलाई चाहिँ बाई साइड लिक्विडिटी भन्छ, यसलाई सेल साइड लिक्विडिटी भन्छ बाई the way हाम्रो यो एसएमसी अनुसार। तर मैले तपाईँलाई यो SMC, support and resistance, supply demand अनि क्यान्डलस्टिक प्याटर्न, ज्योमेट्री प्याटर्न, यी प्याटर्नहरू होइन कि मार्केटको move and the mechanism of the market जुन चाहिँ साइकल हो, साइकल त्यही भएर यो कुरा बुझ्नु पर्यो। जस्तै धेरैजना मेरो स्टुडेन्टहरूले, ओके, मैले एनालाइज गरेको धेरै, मैले स्टुडेन्टहरूले जति सिक्न आउनुभएको छ, उहाँले त 100% अहिले चाहिँ 100% एकुरेसी पनि निकाल्नु भएको छ है। अब त्यो के कसरी भयो त भन्दाखेरि they learn this cycle of the market. हेर्नु, अब यो मार्केटले के गर्यो त? यहाँनिर यतापट्टिको सर्यो, तपाईँले यहाँबाट सर्ट गर्नुभयो भनेको यस्तो बेलामा तपाईँले रिस्क लिन मजाले सक्नुहुन्छ। तर बिचमा है, यहाँनिर तपाईँ यहाँनिर मार्केट यति कन्फ्युजिङ छ नि, तपाईँले यहाँनिर यो यसलाई चाहिँ अभोइड गर्न सक्नुभयो भने भनेको तपाईँले trade only you're trading from the zone. कुन जोन त भन्दा यो चाहिँ हाम्रो डिमान्ड जोन थियो, यो चाहिँ डिमान्ड हो, यो चाहिँ सप्लाई हो। अहिलेको लागि अभियसली सप्लाई हो, तर यहाँको सपोज लेफ्टतिर तपाईँले हेर्नु पऱ्यो कि लेफ्टतिरको मार्केटले कस्तो खालको स्ट्रक्चर क्रिएट गरेको छ यता त। जहिले पनि मार्केटको हाम्रो के अरे पास्ट हिस्ट्रीलाई हेरेर हामीले फ्युचरको टाइमलाई, फ्युचरको मार्केटको मुभलाई हामीले एनालाइज गरिन्छ। अब यो केसमा तपाईँलाई एकदमै पिक्चर पर्फेक्ट $100लाई तपाईँलाई कसरी $10,000 बनाउने, probably within a month without a doubt हुन्छ। मान्छेले $100लाई 1 मिलियन त बनाएको छ 90 डेजमा भने किन हुँदैन? त्यसको लागि only one thing guys, risk चाहिँ हो तपाईँमाथि कन्फिडेन्स कतिको छ तपाईँको ट्रेडिङ सिस्टममा। अब तपाईँले कहाँनिर, अब यहाँनिर तपाईँलाई स्योरै छैन यो मार्केट बाई गर्छ कि सेल गर्छ, why are you trading in this zone guys, why, come on? यो कुरा भन्न चाहन्छु कि यदि तपाईँलाई यतापट्टिको लिक्विड हेर्नुभयो भने यो पनि इन्ड्युस हेर्नु, इक्वल लोज इन्ड्युस गर्यो, यहाँ मार्केट आयो भने अब चाहिँ यसले चाहिँ यो चाहिँ यहाँनिर चाहिँ यतिखेर चाहिँ तपाईँले बल्ल के देख्नुहुन्छ त, यतिखेर तपाईँले बाई साइडको अर्डर ब्लक देख्नुहुन्छ, यहाँनिर तपाईँले ब्रेकर ब्लक पनि देख्नुहुन्छ। अभियसली यहाँनिर अब एउटा स्ट्रक्चर पनि यसले ब्रेकर ब्लक क्लिक गरेको छ, त्यसपछि हामी माथि जान्छ। त्यसपछिको मुभ चाहिँ guys like a flow, like a smooth flow हुन्छ भनेको that's why like जब जतिजनाले यो एरियामा ट्रेड गर्नुहुन्छ उहाँको किन लस हुन्छ, because you don't even know what market is doing, what market is doing है। अब त्यो भन्दै तपाईँलाई मैले अर्को एउटा इक्जाम्पलमा लिएर जान्छु, यो इक्जाम्पलले सायद तपाईँलाई झन् बढी हेल्प गर्न सक्छ। अब यो इक्जाम्पल कस्तो त भन्दाखेरि सपोज इभन तपाईँले यो सानो सानो मुभलाई पनि क्याच गर्न सक्नुहुन्छ यदि स्काल्पर हो भने। अफकोर्स स्काल्परलाई कुनै मार्केटको स्ट्रक्चर, कुनै मार्केटको ट्रेन्ड is your friend हुँदैन, किनभने you're catching 1 to 5 minute candle stick and you're in and out. तपाईँले टिपी पनि कुर्नुहुन्न अनि तपाईँको स्टप लस नि, स्टप लस त्यतिखेर प्रोभाब्ली तपाईँ यति चाँडै इन एन्ड आउट हुनुहुन्छ कि प्रफिटमै तपाईँले क्लोज गर्नुहुन्छ, एसएल राख्ने पनि तपाईँलाई टाइम हुँदैन कहिलेकाहीँ, किनभने मार्केटले प्रफिट दिइसकेको हुन्छ, किनभने you know the market direction. हेर्नु है, अब यहाँनिर यहाँबाट मार्केट रिभर्सल गर्छ। मेरो रिभर्सल चाहिँ 100% छ गाइस, किनभने I also do a reversal trading, reversal trading मैले गर्छु। अब इन्गल्फ यहाँनिर अब इन्गल्फ क्यान्डलहरूको के छ ठुलो भूमिका छ, हेर्नु है, इन्गल्फ क्यान्डलहरूको ठुलो भूमिका छ, त्यसलाई पनि तपाईँले नजरअन्दाज चाहिँ नगर्नु होला, किनभने यो मार्केटमा मेन जुन हाम्रा बिग वेलहरू छन् नि, उहाँले बनाउने नै इन्गल्फ क्यान्डल हो। त्यही भएर जता जतातिर तपाईँले इन्गल्फ क्यान्डलको मुभ बढी देख्नु भएको छ त्यतातिरको momentum 100% in the future it is going to go भनेर चाहिँ याद गर्नु होला। त्यो चाहिँ रिजेक्सन पनि हुनसक्छ कतिकाहीँ, कस्तो फेक, एउटा कुरा फेक मुभको बेलामा पनि एकदमै बिग क्यान्डल आएर स्वाट्टै झरेको हुन्छ, किन भन्नुहोस् त, that is also किनभने उहाँहरूले यति धेरै पुसमाथि गर्नुहुन्छ कि त्यो सेल गर्ने बेलामा नि कस्तो खालको मुभ आउँछ, म्यासिभ मुभ आउँछ, या बाई गर्ने म्यासिभ बाई गर्ने बेलामा नि म्यासिभ सेलको मुभ आउँछ। त्यो किनभने त्यो चाहिँ एउटा फेक आउट भन्छौँ हामीले नर्मल्ली प्राइस एक्सनको ल्याङ्ग्वेजमा भने, यो हाम्रो यो लिक्विडिटीको एसएमसीको ल्याङ्ग्वेजमा चाहिँ यसलाई चाहिँ हामीले लिक्विडिटी ग्र्याब भनिन्छ, लिक्विडिटी स्विप पनि छ। मैले तपाईँलाई अर्को एउटा प्रेजेन्टेसन छ मेरो, by the way lot of presentation, तर अहिले चाहिँ तपाईँलाई प्रेजेन्टेसन भन्दा नि यो एकदमै सिम्प्लिफाइड एक्सन जुन चाहिँ जबसम्म तपाईँले मार्केट हो, त्यही भएर ठुलो टाइम फ्रेममा के भइरहेको छ चाहिँ मैले तपाईँलाई 5 मिनटको मैले त लाइभ चार्ट पनि देखाएको होइन, यो मैले तपाईँलाई यत्तिकै इक्जाम्पल देखाएको भनेको it is a very good example. यो इक्जाम्पललाई तपाईँले याद गर्नु, यो मुभलाई इक्जाम्पललाई याद गर्नु। जस्तै तपाईँले यहाँबाट मार्क गर्नुभएको छ, हेर्नु यहाँबाट तपाईँले के लाग्यो तपाईँलाई यो जोन मार्केटले प्रोभाब्ली अब हेर्नुभयो भने यसलाई पनि ब्रेक गरेर माथि गयो हो। यहाँ चाहिँ के भयो त भनेको this is the good sign. हाम्रो लास्टको यो यहाँनिर तपाईँलाई यो यस्तो चाहिँ कस्तो हुन्छ भने यहाँनिर तपाईँले राख्नुभएको छ भने मार्केट मार्क गर्दाखेरि तपाईँको मार्किङले पनि तपाईँलाई के गर्छ त भनेको यो it will, कतिजनाले मार्क नगरिकन like literally all they do is, मेरो केसमा तपाईँले के देख्नुहुन्छ, धेरै जसो बक्सेसहरू देख्नु भएको छ। You know why? This is how I trade. मेरो ट्रेडमा तपाईँले खासै केही पनि देख्नुभयो, यस्तो यस्तो जोनहरूमा मैले आफूले आफूलाई रिमाइन्ड गर्नलाई बक्सेसहरू राखेको हुन्छु, that some kind of note just to remind. अनि जब मलाई अब यो मार्केटले के गर्ला, बाई the way guys है, तपाईँलाई मैले देखाएको छु। अब मार्केटले हामीले एकछिन डाउन ट्रेन्डमा फसेका छौँ, स्ट्रक्चर ब्रेक भइसकेको छ गोल्डको लागि। प्रोभाब्ली तपाईँले मन्डे हेर्न सक्नुहुन्छ, प्रोभाब्ली मैले भनेको होला नहोला I don't know. मैले के गर्छु त, I will delete everything guys है। अहिले चाहिँ मैले सबै डिलिट गरेर मैले के गरेँ त तपाईँलाई एकदमै clearly one thing I would like to show you in 1 hour chart. तपाईँलाई $100लाई सपोज 10,000 या 100,000 बनाउनु छ भने सुरुमा तपाईँलाई के गर्नु पर्यो त भन्दाखेरि मार्केट, अब gold is a safe haven भन्छन्, स्पेसली गोल्ड ट्रेड गर्न साँच्चै some kind of manipulation चाहिँ 100% there is a lot of manipulation happening. किनभने तपाईँले जब यसको मुभ नै बुझ्नुहुन्न भने, भनेको बुझ्नुहुन्न भने डेफिनेटली तपाईँले सेल गर्दा यहाँबाट सेल भयो भने तपाईँ बस्दिनुहुन्छ, तर तपाईँको $100को अकाउन्ट छ, मार्केट माथि गइदियो हेर्नु त है। त्यही भएर यस्तो ठाउँबाट तपाईँले यो हेर्नु, this is I want you to draw something like this. यस्तो जोनमा तपाईँले के गर्नु पर्यो भने वेट गरेर बस्न सक्नु पर्यो। मार्केट यहाँ कतिचोटि दुईचोटि हामीलाई सेलको मजाले यहाँबाट मैले बाई the way मेरो reversal, I do trade reversal, मैले यो होल यो मार्केटको मुभ चाहिँ मैले क्याच गरेको थिएँ। That was kind when was it during the day time, दिउँसोको टाइम थियो त्यो चाहिँ है, यो पुरै है त। अनि त्यसपछि म त्यो I think Friday, yes it was definitely Friday, यो होल मुभ मैले मुभ गरेको थिएँ। टिपी बाई the way मेरो एसएल यसको मुनि थियो अनि टिपी कहाँनिर थियो, टिपी चाहिँ 14मा थियो। किनभने योभन्दा यो हेर्नु भने स्ट्रङ के छ त यहाँनिर, quickly giving you some example, अलिक ठुलो बनाएर। यो चाहिँ problem with most of the trader, मैले आफ्नै प्रब्लम मैले तपाईँलाई सेयर गरेको बाई the way, मैले यो गर्थेँ र मैले अलिक गर्न छाडेर प्रफिटेबल भएको कारणले गर्दा तपाईँलाई मैले प्रोभाब्ली तपाईँलाई पनि हेल्प होला भनेर। अब what I use to do, तपाईँलाई मैले आफ्नो इक्जाम्पल दिएको छु। सपोज मैले यहाँबाट बाई गरेँ, हेर्नु है, बाई गरेँ, ओके, मार्केट फर्केर आयो, फेरि आयो, मेरो एसएल कहाँ छ, यो चाहिँ मैले बाई गरेको चाहिँ यो रिजेक्सन पछि हो बाई the way. यो मैले यसलाई सेल पनि गरेको थिएँ, मैले 2010बाट सेल गरेर दुई हजार, दुई ट्वेन्टी सेभेन, दुई हजार होइन, ट्वेन्टी सेभेन जिरो टेनबाट 2006, I mean not much, it's scalping by the way. स्क्याल्पिङमा तपाईँले के गर्न सक्नुहुन्छ, 40 पिप्समा तपाईँ आउट हुन सक्नुहुन्छ। तर यहाँनिर हेर्नुभयो भने सपोज तपाईँले यहाँबाट बाई गर्नुभयो, ओके, तर तपाईँको टिपी यहाँनिर छ भने मार्केटले हिट गर्यो मजाले, हेर्नु टिपी हिट गर्यो, it happen while I was asleep, म सुतेको बेलामा गर्यो, तर तपाईँले टिपी यहाँ राखिदिनु भयो, हेर्नु है, किन तपाईँलाई थाहा छ, तपाईँले ओके सोच्नुभयो कि मार्केट यही लेभलमा फर्केर जान्छ र फेरि फर्केर आउँछ, नो, यस्तो यस्तो लेभलमा तपाईँले रोड ब्लकेज चाहिँ तपाईँले थाहा पाउनुभयो। त मैले चाहिँ चाँडै क्लोज गरेँ होइन, भनेको 2000 कति 14मा मैले क्लोज गरेको थिएँ भने किन क्लोज गरेँ तपाईँलाई फेरिबाट त्यसको इक्जाम्पल दिन्छु। क्लोज गर्नुको रिजन थियो, यहाँनिर देख्नुभयो भने हामीले यहाँनिर एउटा एकदम हाई लिक्विडिटी जोन सेलको लागि क्रिएट गरिसकेका थियौँ भने हामी योभन्दा माथि किन जान्छौँ र, होइन, गएन पनि मार्केट बाई the way फर्केर आयो। It was a good beautiful sell and while it was 156 pips, while we were asleep whole day, sorry नाइटमा यो चाहिँ 4 बजेदेखि बिहानको 6-7 बजेसम्म मर्काले 4 घन्टा चाहिँ मजाले के अरे 4 बजेदेखि 7 भनेको 4 पनि होइन यो 3, like this is what I want to teach you is, यहाँ फेरि मार्केटले के गर्यो यहाँनिर, ओके, यहाँनिर फेरि एउटा चाहिँ देख्नुभयो भने यहाँनिर अलरेडी हामीसँग एउटा राम्रो की लेभल छ, मार्केटले फेरिबाट हामीलाई दियो इन्ट्री, तर यहाँ फेक आउट चाहिँ जहिले पनि एक्सपेक्ट गर्नु होला गाइस। यहाँनिर हामीलाई 52 pips not worth Monday के होला त, ओके मन्डे हेरौँ, मन्डे तपाईँलाई एउटा इक्जाम्पल के दिन्छु त भने प्रोभाब्ली तपाईँले ओके मन्डे तपाईँले मार्केटले अलिकता एकछिन चाहिँ माथि जान्छ या कन्टिन्यू यो लेभलबाट फेरि फर्किन नै सक्छ। Like this is what you have to say. यहाँनिर हाम्रो छ, यहाँ एउटा 77 जोन एउटा बाई जोन छ, स्ट्रङ बाई जोन छ भने अर्को चाहिँ हामीसँग छ 82को जोन छ, हेर्नु है 82को जोन छ। यहाँनिर देख्नुभयो भने यो लेभल चाहिँ हाम्रो प्रोभाब्ली तर नआएर मार्केट तल 77 77मा जान सक्छ कि यहाँनिर हाई लिक्विड लेभलमै मार्केटले के गर्छ म्याक्सिमम एक्टिभिटी। किन यो लेभल हेर्नु भने धेरै के भन्छ यो, this is what you have to draw. हेर्नुभयो भने यो लेभलमा मार्केटले धेरै एक्टिभिटिजहरू गरेको हुनाले मार्केट आएर यहाँनिर एकछिन फेक आउट क्रिएट गरेर फर्केर माथि जान सक्छ। हेर्नु होला, वाच गर्नु होला। बाई the way, 100 डलरलाई बढाउन सक्नुभयो भने मात्रै तपाईँको 1 मिलियनको अकाउन्ट चाहिँ बन्न सक्छ है गाइस। त्यो भन्दै, okay, I will stop my sharing. Last but the not least है, यदि तपाईँलाई पनि कुनै न कुनै लाइक ब्लकेजेसले तपाईँलाई साइकोलोजीमा तपाईँलाई प्रब्लम भइरहेको छ या तपाईँलाई रिस्क म्यानेजमा प्रब्लम भइरहेको छ, इभन दो तपाईँसँग पर्फेक्ट पर्फेक्ट स्ट्राटेजी छ अरे, तर स्टिल you're scared, सायद कन्फिडेन्स बढिसकेको छैन या तपाईँलाई एउटा गाइडेन्स चाहिएको छ भने हामीसँग नेक्स्ट ब्याच सुरु हुनेछ गाइज। आउनु, जोइन गर्नु, सिक्नु र आफ्नो लाइफलाई फ्री चाहिँ गर्नु होला। बाई the way, अर्को कुरा के भन्न चाहन्छु त भन्दाखेरि, यदि someone who is really willing to have the one on one, one on one, very specific one on, अहिलेको चाहिँ अब हाम्रो जुन प्रोग्रामहरू छ, एकदमै इन्हेन्समेन्ट अनलाइन सबै आउनेवाला छ। त्यसको लागि रेडी भएर बस्नु होला। मैले अझै पनि एउटा क्लास लिइरहेको छु, किनभने एउटा क्लास किन, one more new classes so that I can continue to teach you guys, किनभने अबको सेसन पछि म यसरी एभाइलेबल पनि सायद हुँदिनँ because of the lifestyle, guys, too busy, children स्कुलहरूले चलिरहेको छ अहिले। त्यो भन्दै thank you so much for watching till now. Thank you so much for love and support. अनि बाई the way, अहिले स्वस्थानी परमेश्वरीको व्रत कथाहरू भइरहेको छ, कुम्भ मेला लगाइरहेको छ इन्डियामा। कति धेरै यो अस्पिसियस टाइमिङहरू भइरहेको बेलामा तपाईँहरूलाई यो ट्रेडिङ इन्डस्ट्रीमा यदि तपाईँलाई पनि एकदमै सक्सेसफुल हासिल गर्न छ र ब्लकेजहरू भइरहेछ भने माता र हाम्रो शक्ति र शिवले सबैलाई रक्षा गरून् र तपाईँहरूको मनोकामना पुरा होस् भन्ने मैले तपाईँहरूलाई एउटा विस दिँदै I'll see you in the next video. By the way, we are you are one trade away from that million dollar, guys. एउटा ट्रेड मात्र अवे हुनुहुन्छ। I'll see you in the next. Bye.